अलिकति डेन्जर चाहिँ डेन्जरै छ क्या। यहाँ चाहिँ ठुलो टर्निङ राखिदिएको रहेछ अनि एकदमै राम्रो पानी, पिउनलाई योग्य पानी है। यो चाहिँ हाम्रो इटहरी र धरान बिचको चारकोसे जङ्गलको बाटो हो भने अनि आजको यात्रा चाहिँ हाम्रो धरान मङ्गलबारे हुँदै विष्णु पादुका भएर चाँदी बजारतर्फको हुनेछ। हेरौँ आजको दृश्य बाटोमा कस्तो छ। यो चाहिँ हाम्रो मङ्गलबारे बजार, धरानको पश्चिम दक्षिणी भेगमा रहेको पुरानो बजार मध्येको यो पनि एउटा बजार हो। यो धरान उपमहानगरपालिका 20 नम्बर वडातर्फ हामी प्रवेश गर्दैछौँ। यतापट्टि समात्दै। यहाँ चाहिँ ठुलो टर्निङ राखिदिएको रहेछ अनि सजिलो भएको छ। गाडीलाई मैले दुईमा हालेको, जस तानिरहेछ। बुढो गाडी भए पनि काम चाहिँ राम्रैसँग गरिरहेको छ। ल हामी चाहिँ जस्ट यो माछामारे आइपुग्यो है। ल हामी चाहिँ माछामारे डाँडा कटेर यता माछामारे खोला साइडमा आइपुगेका छौँ। ल हामी चाहिँ हाम्रो यात्रा निरन्तर जारी नै छ साथीहरू। यो खामनाङ खुम्लुङ यस्तै हो, पहाडको बाटो है। काहीँ बाटो हुन्छ, काहीँ चाहिँ भत्केको हुन्छ, पुरै यसलाई एडजस्ट गरेर हिँड्नुपर्छ। यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। कुनै ठाउँमा यसरी भत्केर पानी कुदेर हो बिगारेको हुन्छ। अनि यो चाहिँ हाम्रो धनकुटा जिल्ला हामी प्रवेश गरिसकेका छौँ। अगाडि बाटो हेर्नुहोस् है, ए बाटो यस्तो छ, पुरै खत्तम भएको छ बाटो चाहिँ। ओ के हुन्छ।
क्या।
ल यहाँ चाहिँ पानी पिउने, यहाँ पानी उम्रेको रहेछ कि, यहाँ पानी पिउनु पर्यो। पानी चाहिँ साह्रै मिठो रहेछ है यहाँको। यो अहिले हामी चाँदी बजार पुग्न लागेका छौँ। यता चाहिँ हामी धरान मङ्गलबारे हुँदै आएको हो। ओह साथीहरू जाँदै हुनुहुन्छ, उता देख्न सक्नुहुन्छ। अब चाहिँ हामी धरानको सिमाना क्रस गर्न लाग्यौँ। ऊ अगाडि चाँदी बजारको त्यो ठुम्की देखिँदैछ। अनि यो चाहिँ धरान सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को एरिया यहाँसम्म पर्दो रहेछ। अब भने हामी चाहिँ धनकुटाको सिमाना क्रस, मतलब सुनसरी क्रस गरेर धनकुटाको सिमाना हामी टच गर्न लागिरहेका छौँ। त्यो अगाडिको है त्यो ठुम्की। ओहो, यहाँ अगाडि कस्तो राम्रो खानेपानीको मुहान पाइप पनि यहीँबाट लानु भएको रहेछ। खानेपानी बगिरहेछ है, एकदम सफा नेचुरल पानी बगिरहेको छ यहाँनिर देख्न सकिन्छ। एकदमै राम्रो पानी, पिउनलाई योग्य पानी है यो चाहिँ। साथीहरू, चाँदी बजारको महत्त्व बेग्लै छ। यो बाटो हेर्न पुरै सेतै छ क्या, हेर्न पनि मजाको पनि छ, अलिकति डेन्जर पनि छ यो बाटो। यो अचम्मको डाँडो हो क्या यो टुङ्की छ नि त्यो एकदमै। यो ठाउँ चाहिँ अलिकति उच्च छ अरू ठाउँभन्दा। अब यो चाँदी जस्तै रहेछ कि त्यो ढुङ्गाहरू, त्यही भएर पनि चाँदी बजार भनेर नाम राखेको रहेछ है क्या हो। अघि आएको बाटो ऊ परबाट हो, अलिकति डेन्जर चाहिँ डेन्जरै छ क्या, परभित्र पुगेर पनि फेरि यता आउनुपर्छ होइन। अनि त्यस पछाडि ए यसो छ, माथि भिर छ भने यसरी छ। हामी चाहिँ अब लगभग लगभग चाँदी बजारको आसपास पुगिसक्यौँ। यहाँ अगाडि नै हो चाँदी बजार। यो बाटो चाहिँ आहाले जाने बाटो हो भने यसलाई चाहिँ हामी यो धरानबाट आएको यसरी मङ्गलबारे हुँदै भने यो साइड चाहिँ हाम्रो ताङकेरा सालुम जाने बाटो यहाँबाट छुटिन्छ बाटो। म तपाईँलाई म्याप देखाउँछु अहिले। यो चाहिँ मेन चोक, चाँदी बजारको चोक भन्छ सबैजनाले। एकदमै राम्रो छ, यहाँको हावा पनि एकदम चिसो छ। अनि तलबाट गर्मी भएर आए तापनि यहाँ चाहिँ एकदम चिसो हावा खाने ठाउँ। त्यतातिर पारी यो चाहिँ ऊ त्यहाँ अगाडिको सिमाना मैले तपाईँलाई देखाउँदै थिएँ अघि, त्यो चाहिँ हाम्रो धनकुटा र सुनसरीको सिमाना बोर्डर थियो है।